अन्तिम प्रश्न, पशुपक्षी मन्त्री भनेको पनि महत्त्वपूर्ण हुन्छ। हाम्रो देशमा पशुपक्षीको कुरा गर्दाखेरि एकदम महत्त्व छ। अब हामी मासुमा आत्मनिर्भरतातिर जान सक्दैन नेपाल कृषि प्रधान देशमा आज किन भारतबाट विदेशबाट हामी मासु ल्याइरहेको छौँ?
अब मासुको कुरामा चाहिँ के रहेछ भने हामी आत्मनिर्भर हुन नसक्ने भन्ने त होइन, हामी सक्छौँ। यसलाई केही वर्षको कार्यक्रम चाहिँदो रहेछ। मैले यसो हेर्दा अहिले भारतबाट नै धेरै मासुका सबै उहरू यो हाम्रो कुखुरा बाहेक अरू धेरै नै आयात हुने गरेको छ। यहाँ उत्पादन भएको र यहाँको लगानीमा कृषकहरूले उत्पादन गरेको केही महँगो पर्न जाने र बाहिर अनुदान बढी हुने र त्यो अनुदान प्राप्त गरेर उब्जनी भएको चाहिँ यहाँ ल्याउँदा पनि सस्तो पर्ने। चाहे अहिले चिनीकै कुरा गर्नुहोस् तपाईँले, अहिले बाहिरबाट आएको चिनी 60 रुपियाँ किलोमा तपाईँ यहाँ बेच्न सक्नुहुन्छ, नेपालको उत्पादन 80 रुपियाँ किलो हुन्छ, 20 रुपियाँ किलोमा फरक पर्छ अथवा 15-16 रुपियाँ फरक परिरहेछ। यो खालको स्थिति छ। त्यस्तै मासु पनि अहिले एउटा त भएको जुन मासु बाहिरबाट ल्याइन्छ त्यो पनि आयात गरिएको मासु पनि नियमन छैन, असाध्यै फितलो अनुगमन नियमन फितलो छ र हामीले 2055मा तयार भएको मासु ऐन पनि हामीले लागू गर्न सकेका छैनौँ भने अर्कोतिर उत्पादन पनि यहाँ कमजोर रहेछ। त्यसकारण अहिले हामीले केही त्यस्ता योजनाहरू बनाएका छौँ कि एकदम उत्पादनलाई बढावा दिनको लागि के गर्ने भनेर एउटा कार्यक्रम हामीले अहिले के बनाएका छौँ भने तराईका केही जिल्लाहरूमा चाहिँ यो बाहिरबाट बढी चाहिँ पाडाहरू आयात हुने हुनाले, राँगाहरू आयात हुने हुनाले त्यो पालनमा चाहिँ अनुदानलाई व्यवस्थित गर्ने, त्यसलाई ब्याङ्कसँग पनि जोडेर त्यसरी चाहिँ पशुपालन गर्ने कृषकहरूलाई एकदम न्यून ब्याजमा चाहिँ ऋण उपलब्ध गराउने ब्याङ्कबाट र त्यसपछि अन्य मन्त्रालयको बजेटबाट पनि अनुदानका केही त्यस्ता योजनाहरू बनाएर कृषकहरूलाई राहत दिने र उत्पादन गर्नेमा जोड लगाउने एकातिर भने अर्कोतिर हामीले खसी बोका आदिलाई यो एउटा वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट छ, अहिले 25 जिल्लामा हामी सुरु गरेका छौँ। त्यो प्रोजेक्ट मार्फत मुख्य गरेर पशुपन्छीमा नै फोकस गरेका छौँ र त्यसलाई हामीले 5 वर्षमा करिब करिब आत्मनिर्भरतातिर लैजाने अभियानका साथ यसै वर्षबाट त्यो सुरु भएको छ र त्यसलाई अगाडि बढाएका छौँ।
मन्जु, तपाईँ संहिताको पक्षधर होइन, गणतन्त्र संहिताको लागि तपाईँले धेरै किसिमको द्वन्द्वमा चाहिँ सफलता पनि प्राप्त गर्नुभयो, तर अहिले आएर केन्द्रीय सरकारले जे भन्यो प्रदेशमा त्यही हुन थाल्यो। प्रदेशको मुख्यमन्त्रीको कामै छैन, प्रदेशको प्रशासनहरूले मुख्यमन्त्री भनेको कुरै सुन्दैन, टेर्दैन। किन यस्तो भइरहेको छ मन्जु भन्नु त? तपाईँहरूको चाहिँ यो अब फेरि विकेन्द्रीकरण जान लाग्यो, संहिता असफल भयो क्या?
होइन, सङ्घीयता असफल भएको त होइन, तर कुरा के छ भने तपाईँले सायद भारतको मैले अलिकति इतिहास पढ्दा के देखेँ भने पूर्ण रूपमा सङ्घीयता कार्यान्वयन गर्न भारतलाई 15 वर्ष लागेको रहेछ। चुनाव भएको 15 वर्षमा बल्ल सबै केन्द्रीय संरचनाहरू तल गएका रहेछन् र व्यवस्थित भएका रहेछन्। र त्योभन्दा अर्को कुरा सुन्नुहुन्छ भने कतिपय यो राजधानीको विवाद र प्रदेश टुक्रिने कुरा पोहोर सालसम्म जारी नै थियो, गत वर्षसम्म पनि जारी थियो र विभिन्न प्रदेशमा अहिले पनि त्यो आन्दोलन चलेकै छ। यसरी हेर्दाखेरि मलाई के लाग्छ भने हामीले केन्द्रमा अठ्याउनु चाहिँ हुँदैन। अहिले सारा अधिकार केन्द्रमा रोकेर तल दिँदैनौँ भन्ने कुरा हुन सक्दैन। तर अहिले तल जुन निर्वाचनपछि बनेको सरकारले अहिले तत्कालै लागू गर्न सक्छ ती कुराहरू संविधानमा उल्लेख भए बमोजिमका ती चाहिँ तल पठाउन सुरु गर्नुपर्छ। त्यसो गर्दा मलाई लाग्छ मैले यो कृषि मन्त्रालय अन्तर्गत धेरै कुराहरू तल पठाइदिउँ भने अहिले हामीले कृषि ज्ञान केन्द्र भनेर 51वटा संरचना बनायौँ, त्यस्तै चाहिँ पशु सेवा निर्देशनालय भनेर हामीले 47वटा बनायौँ। मैले तुरुन्तै प्रदेशमा हस्तान्तरण गरेँ। कैयौँ त्यस्ता चाहिँ फार्महरू छन्, कैयौँ कृषिसँग सम्बन्धित सबै तल हस्तान्तरण गरिदिउँ। र अहिले चाहिँ यो सुपर जोन र जोन केही सुदृढ गर्नको लागि माथि राखेका छौँ, आउने वर्ष त्यसलाई पनि तल दिने भनेको छु मैले। ती जोनहरू सबै तल दिने, केही मात्रै संरचना माथि राख्ने, अरू जरुरी छैन। नीति नियम बनाउने, कानुन तोकिएको समयमा बनाउने र सङ्घीयतालाई मजबुत गर्नको लागि तल दिने भन्ने नै नीति हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यसमा सिडिओले चाहिँ तलको मुख्यमन्त्री कुरा मान्ने कि केन्द्रीय गृहमन्त्री कुरा मान्ने?
त्यो हामी यो मर्यादा क्रम र ऊ चाहिँ तोक्दैछौँ। यो अहिले त्यो झगडा छ।
किनभने एकदम झगडा छ अहिले।
अब त्यसलाई जिल्ला नरहने भनिसकेपछि फेरि त्यसैमा एकातिर जिल्ला नरहने, अर्कोतिर समन्वयकारी निकायको भूमिका भनेर जे राखिएको छ त्यसलाई परिभाषा गरेर त्यो नबाजिने गरी सल्ट्याउनुपर्छ भनेर लागेको छ।
समाधान हुन्छ उसको।
हुन्छ, समाधान हुन्छ एकदम। धन्यवाद।